ल मलाई चाहिँ छोडिदिनु नि चेकिङ परे बेला। कस्तो जथाभावी काट्या हो, काटिदिनु त यसलाई चिट।
शाबाश बेटा।
भयो। म त कन्फ्युज भएर अघि तपाईँ लामा डन भनेर हान्नु भएको थियो नि, मैले त केटाको भनेर उठाएको।
हजुर। हजुर?
मैले त केटाको रिक्वेस्ट भनेर उठाएको क्या।
केटाको?
अँ।
किन?
होइन, म राति केटीको उठाउँदिनँ क्या।
किन राति केटीको नउठाउने?
झ्याउ हुन्छ, झ्याउ, तनाव हुन्छ।
ए, त्यस्तो डराउनु पर्ने।
केही भयो भने त भइगयो, तनाव हुन्छ, त्यही भएर म राति केटीको उठाउँदिनँ भन्ने कुरो हो। तर ठिक।
हामी यस्तो स्टाफ हो म।
कहाँ?
ड्युटी उता थापाथली हो, ट्राफिक हो क्या म। अहिले मेरो ड्युटी 3-5 को ड्युटी छ। के भन्दा?
थापाथली हस्पिटल हो?
अह, थापाथलीको ट्राफिक हो म।
ए।
खत्म, bye bye, tata, good bye.
Traffic पो हजुर, आम्बो।
डराउनु पर्दैन।
अघि छोडिदिएको प्यासेन्जर पनि डक्टरै थियो क्या।
ए।
मैले त थापाथली भन्ने बित्तिकै हस्पिटलमा हो कि भन्ठानेर क्या।
दाइलाई पुऱ्याइदिनु भनेको अल्छी गर्नुभयो क्या फेरि।
ए, कति भयो तपाईँले?
फेरि झ्याउ लाग्छ त, ट्राफिकमै जा भन्छ, त्यही भएर।
कति भयो तपाईँले जागिर खाएको?
6 वर्ष जति।
आम्बो, भनेपछि तपाईँले 18-19मै खाएको होला।
हजुर, यहाँबाट यता हेर्नु।
हस्।
अलिक माथि हात्तीगौडा निस्कन्छ त्यसमा।
खै दिदी, मलाई त केही थाहा छैन, म त म्यापले जहाँ जहाँबाट देखाउँछ त्यतैबाट हिँड्ने हो।
भरे के अरे उतै जाने हो, कहाँ बस्नुहुन्छ?
मेरो घर त व्हाइट गुम्बा थाहा छ तपाईँलाई?
अँ, थाहा छ।
हो।
खुल्दैन है व्हाइट गुम्बा अहिले त?
खुलिएको थियो नि दिदी अस्ति।
एकचोटि गएको थियौँ।
अस्ति खोलिएको थियो एक हप्ता जतिको लागि, पूजा थियो।
हजुर।
अनि त्यहाँ बन्दै छ क्या, हल भत्केको थियो क्या भूकम्पले, बनाउनु थाल्यो, थुप्रो भइसक्यो, डोनेसन खानु परिगयो नि, त्यही भएर ढिला भयो त्यो बनाउन चाहिँ।
त्यता हुन्छ जस्तो लाग्छ मलाई।
यतैबाट हो।
किन खुलेको थियो भने त्यतिखेर जानै पाएन। ड्युटी ड्युटी भयो। अस्तिनिर त झन्डै शनिबार पनि उनी दिँदैन थियो क्या। अहिले त शनिबार एकछिन मात्रै ड्युटी पर्छ।
एक टाइम मात्रै? कस्तो तपाईँहरूको ड्युटी कसरी हुन्छ दिदी?
हजुर?
कस्तो नाइट पनि पर्छ, डे नि?
नाइट, डे सबै पर्छ। पनि हालेर हिँडेको रहेछ। अनि हामी चाहिँ गेटमा त पुग्यौँ, त्यहाँ दुईजनालाई फर्काइदियो। हामी चाहिँ एसएलसी दिएर गएको पाँच छजना भेट भएको थियो क्या।
अँ।
छजना गएको, दुईजनालाई चाहिँ फर्काएर पठायो, हामी चारजना मात्रै छिर्यौँ कि।
व्हाइट गुम्बा भन्दा त्यो तलको रेड गुम्बा छ नि, हो त्यो राम्रो छ क्या।
हजुर।
त्यसको चाहिँ वालहरूमा आर्ट हुन्छ नि त्यो भित्तामै।
हजुर।
हो, त्यसमै आर्टहरू छ क्या। मलाई चाहिँ माथिको भन्दा मुनिकै मनपर्छ।
ए, अनि तिनीहरू दुईजनालाई फर्काइदियौँ, अनि हामी माथि पुगेर फेरि त्यो धेरै बेर पनि बस्न नदिने रहेछ।
अँ।
दुई तिन पल्ट घुमिसक्यो, आउँदै आउँदैन कपडा फेरेर। पछि अनि बल्ल आयो भने यति हाँसिरहेको थियो त्यतिखेर, लास्ट ल्याक भयो। त्यो कहिल्यै बिर्सिन्न म।
मेमोरी भयो तपाईँहरूको। जे होस्, अब माथि त छिर्न पाउँदैन।
साथीहरू त उनीहरू त्यस्तै भेटाउने भयो, अब हामी त्यस्तै भयो।
तपाईँहरू सोझो हुनुभयो।
होइन, तर थाहा भए भए अन्त किन लाएर जानु र?
अँ।
थाहा भए पनि लाएर गएर अझ कपडा पनि ब्यागमा हालेर गएको थियो, त्यही भएर हो। घरबाट भात खाएर आउनु।
के मिठो होला र त्यहाँको खाना त?
हजुर?
के मिठो होला र त्यहाँको खाना चाहिँ?
ठिकै त्यस्तै हो।
तपाईँहरूको पोस्टिङ चाहिँ यता नजिक नजिक हुँदैन दिदी?
हजुर?
पोस्टिङ चाहिँ नजिक नजिक हुँदैन तपाईँहरूको?
म त पहिला हेटौँडा थिएँ।
हेटौँडा?
हेटौँडा पुरा गयो काठमाडौँ।
तपाईँको घरै यहीँ हो?
अँ, घर यहाँ हो, गाउँ चाहिँ दोलखा।
दोलखा भनेपछि आम्बो, म त गएको छैन हौ एकचोटि नि त्यतातिर चाहिँ।
हजुर। हजुर?
तपाईँको गाउँतिर त एकचोटि नि गएको छैन।
तपाईँ गाउँ चाहिँ कहाँ हो?
मेरो घरै यहीँ हो।
ए, यतैको बासिन्दा हो?
अँ, पार्ट टाइम हो।
कति रमाइलो छ, यस्तो घुम्नलाई साथीहरू होला।
छैन, कोसँग जाने हो र?
केटा केटा साथीहरू नि हुन्छ नि त। तर ठ्याक्कै एसएलसी दिएर प्लस टू पढ्ने बेलामा घुम्न गयो भने गयो गयो।
अँ।
त्यतिखेर साथीहरू सबैजना हुन्छ नि त।
अँ।
जब प्लस टू सकेपछि सबलाई टेन्सन हुन्छ कि कहाँ जाने के गर्ने, सब साथीहरू त्यतिखेर सबै थपिन्छ कि आफ्नो आफ्नो
फरिन त किन?
नसकिने त सबै भेटिराखेको हुन्छ नि त। त्यतिखेर जब पनि हुँदैन, अब घरकै मान्छेले दिएको हुन्छ। अनि त्यसपछि प्लस सकेपछि त कहाँ जाने के गर्ने भन्ने हुन्छ, सबजना कहाँ हो कहाँ कोही भेट्दै भेट्दिनँ साथीहरू।
तर रमाइलो चाहिँ रमाइलो छ भन्छ तपाईँको गाउँतिर होइन?
अँ।
तर जान चाहिँ गएको छैन म एकचोटि नि। बरु यता लमजुङ होइन, पोखरा, मुस्ताङ सबैतिर गएको छु। त्यो साइड फेरि काठमाडौँबाट त्यो दोलखा नजिक पर्छ नि त।
अँ।
ए दिदी, अब तपाईँको जस्तो सरकारी जागिर छैन हाम्रो।
सरकारी जागिर भयो नि हाम्रो त अहिले पेन्सन आउँदैन नि त।
अँ।
त्यही भएर मलाई पनि म चाहिँ एकचोटि बाहिर ट्राई गर्छु भनेर म काठमाडौँ पावर लाएर आएको हो कि।
ए।
ठिकै भयो भने ड्युटी नि खासै नपर्ने, यहाँ जस्तो दुरुस्तै उभिनु पर्दैन, यहाँ हात हल्लाएर पुरै दुरुस्तै गर्नुपर्छ। उता फेरि गाडी त धेरै हुँदैन, त्यतिकै चोकमा बस्ने ड्युटी नि जम्मा 7 घन्टा पर्छ।
फेरि त्यो त्रिपुरेश्वर लोत समातिरहन्छ बाइकहरू।
अहिले चाहिँ यस्तो भयो, त्यहाँ नयाँ इन्सपेक्टर नयाँ आएको छ।
अँ अँ।
अस्तिको इन्सपेक्टर को चाहिँ हुनुहुन्थ्यो, त्यस्तै कारबाही गर पनि भन्नुहुन्थ्यो। अहिलेको चाहिँ कारबाही बढी चाहियो भन्छ क्या। ऊ आफै आएर ए यसलाई चिट काटे, यसलाई समात भनेर हुन्छ। त्यो हामीलाई पनि गाह्रो, हातमुलो भनेपछि गर्नै परिहाल्यो। अहिले त्रिपुरेश्वरको त्यो लेफ्ट लेन त पुरै चिट काट्ने हो नि अन्त। अहिले चाहिँ त्यो सरले हामीलाई धेरै कारबाही खोज्नुहुन्छ नि, त्यही भएर।
त्यो फोकटा काटेर नि कति रिक्वेस्ट गरेर हुन्छ होइन, तर छोड कुनै कुनै हुन्छ, कुनै कुनैले छोडिदिरहेको हुन्छ। अनि प्रायःले त अब नजानेर त आ हुन्छ नि। अब यतातिर वान वे कतिखेर बन्छ भन्ने नै थाहा हुँदैन।
अँ, अति नै गरम भने त छोडिदिन्छ, यता त्रिपुरेश्वरबाट घुमाएर पठाइदिन्छ, त्यो थापाथली लेन क्रस गरेर आउनेलाई।
अँ।
अति नै गर्न थाल्यो भने चाहिँ उता
यो स्पिड सेन्सर छ नि यो माथिको, यसले काम गर्छ र?
हजुर।
खै अँ, एकचोटि मैले त गरेकै देख्दिनँ हो। कति कुदाएर हिँडिरहेको हुन्छ, म त बिस्तारै हिँडिरहेको हुन्छु 50भन्दा मुनि नै।
हजुर, तिमी होला गएर होइन के?
अँ दिदी, अब खै हेरौँ, खान मन लाग्यो भने खाने, मन नलाग्यो भने सुत्दिने।
मम्मीहरूले बनाइराख्नु हुन्छ होला नि त।
सबै अँ बनाएर हुनुहुन्छ। अहिले चाहिँ म बेलुका बेलुका यसो निस्किरहेको हुन्थेँ, अनि नत्र मैले बनाएर हुन्थेँ क्या खाना बिहान बेलुकै।
ए।
बिहान चाहिँ बनाउँछु, बेलुका चाहिँ बनाउन भ्याउँदैन।
ए, अरू नि जब गर्नुहुन्छ कि?
अँ, तपाईँलाई छोडिदिन्छु।
हजुर।
अनि यही हो लास्ट राइड क्या।
ए, तर आज त घाम पनि लागेको छैन, कस्तो चिसो परेर।
अँ, आज त एकचोटि दुईचोटि देखेँ घाम पनि। कस्तो जथाभावी काट्या हो, काटिदिनु त यसलाई चिट। हाँसिदिनु हुने दिदी त।
राति त अब तपाईँहरूकै रोड हो क्या, त्यो मात्रै
होइन, हावा कुरा नगर्नु।
यस्तो फास्ट लगेको आम्मामा, त्यो तिनवटा केटाहरू पुरै कम्पिटिसनमा के ओहो, त्यस्तो कति त्यही भएर त पुरै गाडीको मुनि मुनि छिर्छ।
अँ, त्यो त्यस्तो गर्नुहुन्न क्या।
मलाई त कम्ता डर लाग्दैन हौ यो एक्सिडेन्ट। म त मेरो ड्युटीको पालामा चाहिँ 5 घन्टा ड्युटी हुन्छ नि त हाम्रो नन स्टप।
अँ अँ।
मेरो ड्युटीको पालामा चाहिँ एक्सिडेन्ट नहोस् भन्छु क्या म त। झ्याउ लाग्छ एक्सिडेन्ट भयो भने धेरै गाह्रो
ब्लड देख्यो भने गाह्रो हुन्छ भने होला होइन।
भन्दा त्यस्तो त होइन, ब्लड त्यो यस्तो क्या अब हस्पिटल लग्नु पर्ने पठाउनु पर्ने हुन्छ, अनि उनीहरूको डिटेल सबै टिप्नु पर्ने हुन्छ, अनि यता एससिटीमा फोन गर्नुपर्छ, यता कहाँ कहाँ फोन गर्नुपर्छ नि त, झ्याउ हुन्छ नि।
अँ अँ।
अब थापाथली चोकमा एक्सिडेन्ट भयो भने केही फरक पर्दैन होइन, जस्तै एक्लै एक्लै ड्युटी परे हुन्छ नि, त्यतिखेर त गाह्रो हुन्छ क्या हामीलाई एक्लै हुँदा चाहिँ।
अँ अँ।
त्रिपुरेश्वर र थापाथलीमा थापाथली चोकमा पऱ्यो भने त्यहाँ त तिन चारजना हुन्छ नि त, अनि त्यस्तो केही उयो हुँदैन।
अँ,
अब एक्लै भएर पऱ्यो भने चाहिँ गाह्रो हुन्छ।
झ्याउ हुन्छ। तपाईँ कुन लामा भनेपछि तामाङहरूले पनि लामा लामा लेख्छ होइन?
तामाङ हो म।
कुन तामाङ हो भन्नु त?
म योन्जन हो।
योङजन भने
मलाई त्यो इन्टाइममा त यस्तै नाम लेखाएको थियो मलाई साथीले अस्ति कति हो भने तपाईँको नाम त खतरा राख्नु भएको रहेछ।
डन जस्तो मान्छे भेट्यो भनेर गएको त स्क्याम भयो।
लास्टमा केटीको सोर्स भयो होला होइन,
अँ, म त एकछिन त
धन्न क्यान्सल गरिदिनु भएन त।
होइन, अघि एउटा केटी परेको थियो, अनि मलाई धेरै कुरा नि म कुर्दिनँ क्या क्या मलाई धेरै कुराको मन पर्दैन, म कुर्दा नि कुर्दिनँ धेरै।
हजुर। हजुर।
अनि मैले क्यान्सल गरेर हिँडिसकेको थिएँ। अनि रिक्वेस्ट गरे गरे गरे, दाइ प्लिज आउनु न आउनु प्लिज। अब त्यो ठाउँमा इचङ्गु मन्दिरमा त एनसेलको टावर दिँदैन, नेटवर्क दिँदैन क्या।
हजुर।
अनिखेरि मैले नेटवर्क आउँदैन त्यो ठाउँमा एनसेलको, अझ मोडल जस्तो क्या, अझ म्यासेज यस यस कल गरिरहेको छु यस यस भन्छ क्या। मैले चाहिँ त्यहाँ नेटवर्क आउँदैन, तपाईँ मन्दिर अगाडि आएर बस्नु है भनेर भन्नलाई फोन गरिरहेको छु, यस यस यस्तो पारा तात्यो। अनि मैले क्यान्सल गरेर हिँड्थेँ क्या।
ए,
अनिखेरि रिक्वेस्ट गरे गरे गरे, अनिखेरि फोन गरेर अनिखेरि उठाएर आएको थिएँ। झ्याउ हुन्छ हौ दिदी, यो काम गर्न नि अल्छी लाग्छ।
उतापट्टिबाट हो नि छिर्ने।
अँ
हामी चाहिँ त्यहाँदेखि अस्ति त्यो उसमा दुईजना ढिला भइसकेको थियो, यहीँ 7:30 भइसकेको थियो, हामी 8 बजेबाट मापस ड्युटी थियो। अनि यहाँबाट छिरेछ कि उताबाट छिर्नुपर्ने, यहाँदेखि छोटो पर्छ नि त, उतादेखि जमलबाट घुम बस्नु पर्दैन नि, यता छोटो पर्छ भने यहाँबाट छिरेको।
अँ अँ
10 लाख यहाँबाट छिरेछ। यहाँबाट त हामी यता गएको थियो कि ठमेलको भित्र पुगेको पुरै उज्यालो छ है।
ठमेल
ला कहाँ पुग्यो कहाँ पुग्यो, मन्दिर पुगिसकेछ मान्छे। अनि बाटै मिस्टेक भयो क्या। अनि त्यहाँको ट्राफिकलाई सोधेको, उता हाइवे निस्किने बाटो कहाँ हो भनेको, यताबाट जानु भन्छ। बल्ल बल्ल ढिला भइसक्यो, बस 55मा पुगेको। हामी हतार हतार लुगा लाएर अनि गएको।
दिदी तपाईँलाई त अनिखेरि स्कुटी लिएर आउँदा सजिलो हुन्छ होला नि।
स्कुटी मैले निकालेको छैन, दिदीसँग आएको थियो।
सिधै जाउँ है, सिधै होइन,
हजुर। हुन्छ। यहाँबाट छिर्न खोजेको तर उताबाट गयौँ क्या हामी चाहिँ। यहाँबाट छोटो पर्छ भनेर यहाँदेखि जान खोजेको, यतादेखि नघुम्ने भनेको, लास्टमा त कहाँ पुग्यो पुग्यो, ठमेल पुगिसकेछ हामी त।
जे हिँडिरहने भएपछि सजिलो हुन्छ।
हिजो म त्यहाँ थापाथली चोकमा 8-11 ड्युटी थियो। अनि के अरे हिजो त त्यो भ्यालेन्टाइन भएर होला कति मान्छेहरू हिँडिरहेको थियो नि त।
हिजो रोड खाली थियो, खाली थियो नि दिदी, हिजो रोड त खाली थियो।
11 बजीसम्म नै मान्छेहरू पनि कति धेरै हिँडिरहेको थियो क्या। त्यो यता फुलचोक सपिङ मलमा पुरै मेला जस्तो थियो होला कि त्यहाँ हुन्छ नि त।
अँ
अस्ति त्यो क्रिसमसको बेलामा होला, 8:30 हुँदा पनि जाम नखुलेको क्या त्यहाँ, धेरै भिड भएर।
त्यतातिर त
अनि यता हिजो ठमेलमा धेरै जाम भएर पनि यो एरिया धेरै जाम थियो फेरि हिजो चाहिँ।
जानु।
अन्त यता धेरै जाम थियो हिजो चाहिँ।
यो
मान्छेहरू पुरै खाएर यति ल्याङल्याङ चोकमै कति हाँस उठ्छ क्या अब, आफ्नै पाराको कोही के गर्दै
राति त मापासीहरू धेरै गर्दैन होला नि, पर्दै पर्दैन होला नि मान्छेहरू।
ए कहिले त 7-8वटा पर्छ, कहिले एउटै पर्दैन। पुरै खाएर ल्याङ भएको रहेछ। अनि हातमा चुरोट राखेर चुरोट किनेर ल्याइदिनु म्याम भन्छ त्यो केटाले मलाई ल्याङ ल्याङ गरेर। मलाई अनि डर लागेर अनि यता चोकको दिदीलाई पनि बोलाएर बसेको क्या। अनि गाडीभित्र जान्छ, गाडी के अरे स्टार्ट गर्छ है त्यो। अनि मान्छे लिन आएपछि बुझाएर पठा भनेको त रुन्नलाई मलाई त यति झ्याउ लागेको होइन।
लास्ट ल्याङ ल्याङ गर्छ नि लास्ट ल्याङ ल्याङ गर्छ क्या रक्सी खा मान्छेहरूले।
हजुर। अन्त म त के गर्ने, अनि म बढी मुख छाड्छ, के गर्नु, कुट्नु पनि भएन, यति रिस उठेको थियो। अनि पछि त्यसको मान्छे आयो, अनि त्यसको मान्छेलाई बुझाएर पठाएपछि बल्ल उ भयो त।
गाह्रो छ।
अनि त्यो के अरे चेकिङ बोर्ड ल्याएर राखेको थियो, अनि त्यो बोर्ड सोर्ड हटाएर पुरा स्टार्ट गरेर हिँड्न खोज्छ। अब त्यो सुइयै हुर्काएर आफूलाई हानेर गयो भने त सक्यो त। अनि म त डरले अनि चोकको दिदीलाई पनि फोन गरेर बोलाएको, यहाँ म त रुन्नै सकिनँ यो मापासीवाला गाडीलाई, तपाईँ पनि आउनु भनेर भनेको।
तनाव।
ल बाहिर निस्केर यहाँ भित्र अफिसमा बस्नु भनेको, अफिसमा बसेको त ए पुरै मुख छाडेर पो बस्छ। अनि फेरि तपाईँ गइहाल्नु बाहिर, म आफ्नै गाडीमा गएर बस्नु भने गाडी स्टार्ट गरेर जाला जस्तो गर्छ फेरि।
गाह्रो छ, गाह्रो छ।
पुरै दिमाग खराब गर्दै थियो मेरो।
तपाईँहरूको स्यालेरी कति हुन्छ दिदी?
हाम्रो 30,000, अहिले 30,000 आउँछ।
30 थोरै भएन र, तर थोरै त थोरै भयो है।
अँ, थोरै हो नि, 3 वर्ष भइसक्यो स्यालेरी नबढाएको।
ने बरु कुल्ली काम गर्नेहरूको बेसी हुन्छ हौ दिदी।
अँ, मजाले खर्च गर्ने हो भने त यो 5देखि पुग्दैन होला 30,000 स्यालेरी।
अह
काठमाडौँमा आएर चाहिँ पुगेको छैन है मलाई चाहिँ। यता र घरमा हिँड्दा हिँड्दै मेरो पढो भाँटिँदा दिँदै पैसा सक्यो।
त्यही भएर स्कुटी लिनु, स्कुटी सर्लक्क लाग्यो।
स्कुटी चलाउन त आउँछ मलाई, तर अलिक डर लाग्छ।
त्यहाँ केही हुन्न दिदी, बानी बसेपछि सजिलो सजिलो हुन्छ क्या।
त्यो धेरै यो भिड छ नि त यहाँ।
तपाईँले अब ट्राई नै नगरेपछि त अनि कहाँबाट हुन्छ हो?
बाटो पनि हिर्कामै निकालेको हो। यदि मलाई साइकल पनि चलाउन आउन थियो, मैले लाइसेन्स कसरी निकालेँ भने एट घुमाउने साँघुरो बाटो उकालो ओह्रालो त्यति नै सिकेर 15 दिनमा सिकेर 7000 तिरेँ। 7000 तिरेर 15 दिनको कोर्स गरेर अनि मैले फर्म भरेर लाइसेन्स निकालेको हो क्या।
तपाईँलाई त यस्तो हुन्छ क्या दिदी होइन, इनड्राइभ
म त लक्कीले पास भएँ, म धन्नै ओह्रालोमा फेल भएको थियो नि।
तपाईँलाई इनड्राइभ गर्दाखेरि धेरै महँगो पर्छ क्या, त्यो स्कुटर किन्या भन्दा बेसी पर्छ क्या यो इनड्राइभ भाडा।
अँ, यहाँबाट बुढा नीलकण्ठ जाने।
नत्र त तपाईँलाई सजिलो हुन्छ नि।
अँ, त्यहीँ भइहाल्छ।
राति त बाटोहरू चिन्दै चिन्दिनँ क्या, म्यापले मात्रै हो क्या।
यार, विदेशमा म्याप नभइकन केही गर्न सकिँदैन भन्छ यहाँ त है। मान्छे यत्तिकै अन्धाधुन्दमा हिँडिरहेको हुन्छ है, म्याप बिना नै के बाटो पुरै।
कता रोकिदिउँ दिदी?
यता सिधै उता जानु, सिधा अगाडि, अलि अगाडि यतैदेखि घुमाउँदा पनि हुन्छ होला, गाडी आएको छ यहीँनिर त हो,
अगाडि कता हो भन्नु है?
यहीँ हो, घुमाउँदा हुन्छ। तपाईँ यताबाट फर्किनु त होला नि।
म त घरै जाने हो दिदी अब सिधै। मैले अहिलेसम्म यहाँ यादै गरेको थिएन क्या ट्राफिक बिट छ भनेर, यहाँनिर अफिस छ भनेर क्या।
हजुर,
लिनु त दिदी पैसा।
जानु है,
हस् ल, मलाई चाहिँ छोडिदिनु नि चेकिङ परे बेला।
भइहाल्छ नि।
ल thank you दिदी। ल सो गाइज यो राइड पनि कम्प्लिट भयो, अब चाहिँ म घर जान्छु सिधै। यो दिदीलाई चाहिँ मैले उता बुढा नीलकण्ठबाट उठाएको थिएँ। यो दिदी चाहिँ ट्राफिक हुनुहुँदो रहेछ, खतरा बोल्ने रहेछ यो दिदी चाहिँ हट। ल so guys thank you for watching, आजलाई यति, अरू पछि।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ मैं पिघल गया।